नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रकृतिको सुन्दर बगैँचा हो गोदावरी। मनोरम प्राकृतिक सौन्दर्यताको खानी गोदावरीको जंगलमा मानव निर्मित पुरातात्विक महत्व बोकेर उभिएको छ नील दरबार। जुद्ध शमशेरको पालामा बनेको यो ऐतिहासिक दरबार यतिखेर संरक्षणको अभावमा भग्नावशेषको रूपमा उभिएको छ। जिम्मेवार निकायको ध्यान पुगेर पनि उपेक्षित नील दरबारको अस्तित्व नै मेटाएर यो दरबारको ऐतिहासिक महत्व निमिट्यान्न पार्ने तयारी गर्दैछन् ठेकेदार र भूमाफियाहरू। नील दरबार पुरातात्विक भइकन किन उपेक्षामा पर्यो? हाम्रा सहकर्मी कृष्ण न्यौपानेले स्थलगत अध्ययनपछि तयार पारेको यो रिपोर्ट हेरौँ।
नील दरबार यानि कि लगभग एक शताब्दी अगाडि राणा शासनकालमा राजपुरोहितलाई राख्नको लागि निर्माण गरिएको भवन। निलो बङ्गलाका रूपमा समेत परिचित यो दरबारको अस्तित्व अहिले सङ्कटमा छ। गोदावरी नगरपालिका वडा नम्बर 3 मा रहेको ऐतिहासिक पृष्ठभूमि बोकेको यो भवनको संरक्षणमा न त राज्यको आँखा गएको छ न त स्थानीय सरकारको नै। 100 वर्षभन्दा अगाडिको रोचक इतिहास बोकेको भवन भत्काउने हल्ला गोदावरीमा चलेको छ। हावा नचली पात हल्लिन्न भने झैँ यो भवनको संरक्षणमा कसैको आँखा गएको देखिन्न। गोदावरीका 90 वर्षीय पाका वृद्धको कुरा सुन्ने हो भने नील दरबारको निर्माण 100 वर्ष अगाडि नै भएको हो। यसको मतलब यो भवन जुद्ध शमशेर राणाको शासनकालभन्दा अगाडि चन्द्र शमशेरको समयमा निर्माण भएको हुनुपर्छ। अनकन्टार जङ्गलको बीचमा रहेको भवनको अस्थिपञ्जरले राज्यका अङ्गलाई गिज्याइरहेको छ। 2072 साल वैशाख 12 गते गएको शक्तिशाली भूकम्पमा परी नील दरबारको अवस्था पनि दर्दनाक बन्यो। धन्न भत्किएन। त्यसपछि भने यो दरबार उपेक्षामा पर्यो। भूकम्पपछि भने यो भवन भूत बङ्गलाको स्वरूप जस्तै देखिएको छ। कुनै बेला भूत यानि कि हरर मुभीको सुटिङ हुने यो भवन अहिले वास्तविक रूपमै भूत घरको स्वरूपमा पुगेको आभास हुन्छ। यो भवनसम्म पुग्न समेत ज्यानको जोखिम मोल्नुपर्छ। एबी न्युज खबरको टोली जोखिम मोलेर यो भवनमा पुगेको हो। नील दरबारको पछाडि निर्माण भएको ग्यारेजको अवस्था पनि खण्डहर बनेको छ। 8-10 वर्ष अगाडिसम्म पनि राष्ट्रिय वनस्पति उद्यानको संरक्षणमा रहेको नील दरबार अहिले भने राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशालाको मातहतमा छ।
जब 2072 सालमा चाहिँ भूकम्प आयो, भूकम्प आएपछि त्यो भवन चाहिँ नील दरबार चाहिँ क्षतिग्रस्त भयो। क्षतिग्रस्त भएपछि चाहिँ त्यहाँ चाहिँ बस्ने योग्य भएन र उति बेला चाहिँ यो इन्जिनियरहरू आएर स्थलगत निरीक्षण गर्दाखेरि चाहिँ रातो स्टिकर टाँसेपछि चाहिँ यसबाट बस्नुहुन्न भन्ने जस्तो भयो। त्यो नील दरबारमा पनि रेट्रोफिटिङबाट केही गर्न सकिन्छ कि भनेर हामीले इन्जिनियरलाई, आर्किटेक्टलाई सरकारी स्तरबाटै भनौँ न बोलाएर स्थलगत निरीक्षण गरायौँ। हामीले गराएर हेर्दाखेरि चाहिँ के देखियो भने त्यो चाहिँ फलामको चाहिँ कुनै पार्ट नरहेको र माटोको चाहिँ ठुलो देख्नुभएको छ, 24-24 इन्चीको मोटो मोटो ऊ छ भित्ताहरू, वालहरू। त्यो वालहरू चाहिँ चर्केर एकदम ठुलै चिरा परेको हुनाले रेट्रोफिटिङ पनि गर्न नमिल्ने भनेर निष्कर्ष निस्क्यो। प्राविधिक रूपमा यो नील दरबार चाहिँ पुनर्निर्माण गर्ने एउटा नयाँ, अब नयाँ किसिमको फरक किसिमको घर बनाउने होइन कि जुन जस्तो अवस्थामा थियो नील दरबार त्यसको स्वरूप त्यस्तै राखेर सकेसम्म नील दरबार भन्ने गरिएकोले निलै रङको होइन त्यस्तै किसिमको बिल्डिङ, त्यही डिजाइनको बिल्डिङ चाहिँ निर्माण गर्ने भनेर मैले प्रस्ताव राखेको छु र आउँदो वर्ष चाहिँ हाम्रो यो कार्यक्रममा चाहिँ पक्कै पनि पर्छ।
तत्कालीन राजा महेन्द्र शाह सन् 1960मा बेलायत जाँदा रानी एलिजाबेथ द्वितीयको निमन्त्रणामा बेलायत गए। उनी त्यहाँबाट फर्किँदा दुईजना वैज्ञानिक जर्फी हर्कलट र टोनी सेलिङ पनि आए। यी दुई वैज्ञानिकले नील दरबारमा बसेर तत्कालीन शाही वनस्पति उद्यानको डिजाइन गरेको विश्वास गरिन्छ। त्यस लगतै सन् 1962मा वनस्पति उद्यानको स्थापना गरिएको थियो। ललितपुरको गोदावरी आफैमा प्राकृतिक धार्मिक रूपमा नेपालमा मात्र नभएर विश्वभर चर्चित छ। यहाँका जङ्गलमा विश्वमा नदेखिएका धेरै प्रकारका पुतली पाइन्छ। गोदावरी आफैमा आन्तरिक पर्यटकीय क्षेत्र पनि हो। तत्कालीन राणा शासकले शिकार खेल्न र गर्मी छल्नको लागि गोदावरी जाने गर्दथे। राणा र राजाहरू गोदावरी जाँदा नील दरबारमा बस्ने गरेका थिए। साथै यही दरबारमा बसेर राजा र राणाहरूले धेरै योजना बनाएका कुराहरू सुनिन्छन्। यस्ता पुराना ऐतिहासिक सम्पदाको संरक्षणमा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुने हो। तर नील दरबारको वर्तमान अवस्था हेर्दा गोदावरी नगरपालिका राष्ट्रिय जनसङ्ख्या तथा वातावरण मन्त्रालयको मातहतमा रहेको राष्ट्रिय हर्बेरियम प्रयोगशाला र राष्ट्रिय वनस्पति उद्यान गैर जिम्मेवार रहेको प्रष्टै देखिन्छ। यसको मतलब संरक्षण कसले गर्ने भन्ने अलमल छ। गोदावरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राज घिमिरेले भने यो भवन कसैले भत्काउन नसक्ने दावी गर्छन्। यो भवनको स्वरूप जस्तो छ त्यस्तै रूपमा पुनर्निर्माण हुने उनको दावी छ। तर भूकम्पपछि भवनको दर्दनाक अवस्था देख्दा यसको संरक्षणमा नगरपालिका चुकेको देखिन्छ। स्थानीयले भवन भत्काएर चलखेल गर्ने षड्यन्त्र भइरहेको आशंका समेत गरिरहेका छन्। 100 वर्ष पुरानो नील दरबारको संरक्षणमा पुरातत्व विभागले पनि चासो नदेखाएको भन्ने स्वरहरू सुनिएको छ। तर पुरातत्व विभागले भने यो भवनबारे अध्ययन भइरहेको जनाएको छ।
होइन, ऐतिहासिक पुरातात्विक सांस्कृतिक महत्त्वको वास्तुकलाको हिसाबले महत्त्वपूर्ण भएको चाहिँ दरबार हो भने त्यसलाई चाहिँ विभागको पूर्व स्वीकृति लिएर र जुन पुरानो स्वरूपमा थियो, मौलिक स्वरूपमा, त्यही स्वरूपमै संरक्षण गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामीहरूकोमा त्यस्तो चाहिँ कुनै पनि सूचना प्राप्त भएको छैन। र यदि चाहिँ ऐतिहासिक महत्त्वको हो, पुरानो दरबार हो भने चाहिँ त्यसको चाहिँ विभागको पूर्व स्वीकृति लिनुपर्छ र संरक्षण गर्ने सवालमा पनि या भत्काउने सवालमा पनि र बनाउने सवालमा त ड्रइङ डिजाइन स्वीकृति गराएर विभागको सहमति लिएर गर्नु पर्यो। र भत्काउने सवालमा पनि अब चाहिँ के छ त्यसको अवस्था विभागले चाहिँ गएर अध्ययन गरिसकेपछि त्यो भत्काउन मिल्ने नमिल्ने भन्ने कुरा चाहिँ मात्रै भन्न सकिन्छ। त्यही त हाम्रो चाहिँ रेकर्डमा भूकम्पको रेकर्ड पनि हेरेँ मैले, त्यसमा पनि त्यो दरबारको देखिँदैन, नील दरबार भनेर नाम अर्कै रहेछ भने थाहा भएन होइन। गोदावरीतिर त्यस्तो दरबार चाहिँ देखिनँ मैले। अब त्यसमा तपाईँहरूले चाहिँ अब खबर गर्नुभएको छ, हामीले त्यहाँ प्राविधिक पठाएर के रहेछ अवस्था चाहिँ बुझ्न पठाउँछौँ।
पछिल्लो समय आधुनिकतासँगै पुरातात्विक भवनहरू भत्कने र नासिने क्रम बढ्दै गएको छ। नील दरबारको अस्तित्व जोगाउन पुरातत्व विभागले नै सक्रियता देखाउनु पर्ने देखिन्छ। तर यो विषयमा विभागले खासै चासो देखाएको देखिँदैन। यस्ता ऐतिहासिक सम्पदाको संरक्षणमा सम्बन्धित निकायको ध्यान जानु अत्यन्त जरुरी छ।
हाम्रो अध्ययन र अनुसन्धानले देखाएको पाटो के हो भने नीलदरबार संरक्षणको अभावले जीर्ण बन्यो। मनोरम दृश्यको भरपूर आनन्द लिन सकिने नीलदरबार वरपर जङ्गल छ। गोदावरीको सौन्दर्यता भनेकै प्राकृतिक वनजङ्गल र कल कल बग्ने कञ्चन पानीको स्रोत हो। बेला बखतमा सिनेमाका निर्माता निर्देशकको सुटिङ स्थल बन्ने बाहेक नीलदरबार ओझेलमा पर्यो।
सम्बन्धित निकायको ध्यान नपुगेपछि भूमाफियाहरूको गिद्धे नजर नील दरबारमा पर्यो। सम्पदा संरक्षणको अभियानमा होमिएको हाम्रो टिम नील दरबार पुग्दा जे देख्यो त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। सर्वसाधारणको प्रयास ऐतिहासिक नील दरबार संरक्षण, भूमाफिया र ठेकेदारहरूको प्रयास दरबार भत्काएर आधुनिक भवन बनाउने। इतिहास मेटाउन हुँदैन, यसको संरक्षण हुनुपर्छ भनेर लागि पर्ने अभियन्ताको पहलमा नील दरबारको अस्तित्व जोगियो। अब पुरातत्व विभागले यो दरबारको संरक्षण गरेर यसको जीर्णोद्धार गर्नुपर्छ भन्छन् सर्वसाधारण। पुरातत्व विभागको चासो पटक्कै देखिँदैन। एकपछि अर्को सम्पदाको नाश भइरहेको छ। पुरातत्व चिर निन्द्रामा छ। किन? लुम्बिनी सङ्कटमा पर्यो, विभागको मन दुखेन। ठमेलको कमल पोखरीमा तारे होटल बन्यो, पुरातत्व विभाग कता हरायो कता। अब यो पुरातात्विक महत्वको नील दरबार कब्जा गर्ने दाउमा छन् माफिया, विभागलाई कुनै चासो छैन। किन? यसको वास्तविकता बुझ्न हामी गोदावरी पुग्दा जे देख्यौ जस्ताको त्यस्तै।
झट्ट हेर्दा यो भवन चाहिँ भूत बङ्गाला जस्तो देखिन्छ। वरपर जङ्गल र बिचमा एउटा भवन छ। यो भवनलाई हेर्दाखेरि यो चाहिँ पहिला पनि यहाँ फिल्म सुटिङ हुन्थ्यो र फिल्म निर्माण हुन्थ्यो, भूतको फिल्म निर्माण हुन्थ्यो र यसको इतिहास पल्टाउने हो भने लामो छ। जुन यसलाई चाहिँ राणाकालीन समयमा बनेको यो भवन भनिन्छ र यसलाई चाहिँ नीलदरबारको रूपमा चिनिन्थ्यो। र अहिले हेर्दाखेरि चाहिँ यो फुस्रो जुन यो आधुनिक भवन जस्तो पनि देखिन्छ, तर यो आधुनिक भवन भने होइन। र यो जुन भवन छ यो चाहिँ 100 वर्ष इतिहास बोकेको भवन हो। र यो भवनमा हामीले आज के देख्छौँ त, यो हेरौँ। र आज जुन यो 100 वर्ष इतिहास बोकेको यो भवन हेर्दाखेरि चाहिँ भूत बङ्गाला जस्तो देखिन्छ। र यो अहिले यो भवन चाहिँ यसको चाहिँ भान्सा कोठा, ग्यारेज लगायतका कुराहरू पनि देखिन्छ। र हामी यो भवनभित्र छिर्नेछौँ र आज यो भवनभित्र के देखिँदैछ त देखिन्छ। र हामीले यहाँ जुन यो 100 वर्ष इतिहास बोकेको यो भवन हेर्दाखेरि चाहिँ जुन यो अहिलेको सिमेन्ट बालुवाले बनेको जस्तो देखिन्छ, तर यो चाहिँ चुना भुस लगायतका सामग्रीले चाहिँ बनेको यो भवन। र यो यसको कोठाहरू हेर्न जाउँ र हेरौँ के कस्तो देखिन्छ यहाँनिर। भित्र हेर्दाखेरि आधुनिक देखिन्छ यो भवन, तर यो आधुनिक नभएर चाहिँ यो पुर्खौँ जुन यो पुरातात्विक तरिकाले बनाइएको छ। र यहाँनिर कोठाहरू पनि उस्तै छ र यो काठे काठले बनेको छ, यो चाहिँ चुना सुर्कीले बनेको छ। र यता चाहिँ बाथरुम वासरुम देख्न सकिन्छ। र यो सँगै यो आधुनिकरणले बनाइएको यो भवन चाहिँ 100 वर्ष करिब पुगिसकेको छ। र यसको चाहिँ माथि यो भवन पुरै निहाल्छौँ हामी, निरीक्षण गर्छौँ यो कस्तो देखिन्छ र कस्तो छ भनेर। यसलाई संरक्षण गर्नका लागि चाहिँ यो जस्ताले पनि बारेको देखिन्छ। घरहरू पुरै भत्किएको छ। यो चाहिँ भूत बङ्गला भन्दा कम छैन। र यसलाई यो ठाउँमा चाहिँ नेपाली फिल्म, जुन नेपाली फिल्म लगायतका फिल्महरू चाहिँ यहाँनिर सुटिङ गरिएको भन्ने पनि इतिहास देखिन्छ। र यो भत्केर पुरै जीर्ण अवस्थामा छ। जुन यो देख्दाखेरि यो भाताभुङ्ग जुन यसलाई चाहिँ संरक्षण गर्नुपर्ने थियो, यो संरक्षण गर्ने निकायले चाहिँ यो जुन लडाइँ परेर चाहिँ यो संरक्षण भइरहेको छैन। यो चाहिँ राजा महाराजाहरूको पुरेतहरू बस्ने चाहिँ यो भवन, जुन यो भवन चाहिँ गर्मी छल्नका लागि चाहिँ यहाँ आउने गरिन्थ्यो। र गोदावरी चाहिँ यो आफैमा पर्यटकीय क्षेत्र हो, जुन यो चाहिँ पर्यटकीय तथा सांस्कृतिक प्राकृतिक रूपमा चाहिँ भण्डारको रूपमा पनि चिनिन्छ। र यो 100 वर्ष पुरा भएको यो भवन चाहिँ संरक्षण गर्नुपर्ने निकायहरू चाहिँ गुपचुप बसेका छन्। र यसलाई चाहिँ भत्काएर ठेक्कामा दिने र ठेकेदारहरूलाई चाहिँ पोस्ने काम पनि गरिने र त्यो रणनीति अपनाउने अवस्थामा पुगिसकेको भन्ने स्थानीयहरूले बताइरहेका छन्। र हामीले यता पछाडिको भाग पनि देख्न सक्छौँ र यताको यो चाहिँ जीर्ण अवस्थामा छ। यो 100 वर्ष पुगेको यो भवन चाहिँ सम्बन्धित निकायहरू, जस्तै यसका निकायहरू जुन जुन छन् तप तप निकायहरूले चाहिँ यसको संरक्षण गर्नुपर्ने आवश्यक देखिन्छ। यो चाहिँ यो हेर्दाखेरि सेतो देखिन्छ, तर यो सिमेन्ट बालुवाबाट चाहिँ बनेको होइन। यो चाहिँ सुर्की मासहरूबाट पिसेर चाहिँ र यो भुसहरूबाट चाहिँ बनेको हो, जुन यो देख्न सकिन्छ। जस्तै यसलाई देख्दाखेरि चाहिँ आधुनिकरणबाट बनाइएको सिमेन्ट बालुवाले बनाइएको भन्ने देखिन्छ, तर यो त्यसो भने होइन। र यो चाहिँ खास गरी नील दरबारको रूपमा पनि स्थापित भइसकेको थियो र नील दरबारको रूपमा स्थापित भइसकेपछि चाहिँ जुन 2072 साल वैशाख 12 गते र 28-29 गते गएको जुन भूकम्प थियो त्यस पछाडि चाहिँ यो जीर्ण अवस्थामा पुग्यो र यसलाई संरक्षण गर्ने निकायहरू चाहिँ गुपचुप बसे र यो ऐतिहासिक भवन चाहिँ खास गरी यसलाई संरक्षण गर्नुपर्थ्यो र यहाँका पहिलाका राणाकालीनका अवस्थाका राजा महाराजाहरू पनि यहाँ घुमफिर गर्न आउँथे र राजा महाराजाका पुरेतहरू चाहिँ खास गरी गर्मी छल्नका लागि चाहिँ यस भवनको प्रयोग गरिरहेका थिए भन्ने स्थानीयहरूको भनाइ छ। र यो सँगै चाहिँ केही समय पछाडि चाहिँ यहाँ चाहिँ फिल्महरू सुटिङ, नेपाली फिल्महरू सुटिङ जुन भूत फिल्मको सुटिङ पनि गरेको भन्ने स्थानीयहरूले बताइरहेका छन्। यो चाहिँ पहिला राष्ट्रिय शाही वनस्पति उद्यानले हेर्थ्यो भने त्यस पछाडि चाहिँ प्रजातन्त्र गणतन्त्र स्थापना भइसकेपछि चाहिँ राष्ट्रिय वनस्पति उद्यानले यसलाई निहालेको थियो र त्यसको संरक्षणमा बसिरहेको थियो भने, रहिरहेको थियो भने यो चाहिँ पछिल्लो समय चाहिँ राष्ट्रिय हर्बेरियम तथा प्रयोगशालाले चाहिँ यसलाई बनाउने भनेर यसलाई संरक्षण गर्ने, यो जीर्ण अवस्थाको यो भवनलाई चाहिँ संरक्षण गर्ने भनेसँगै यसलाई चाहिँ 4-5 वर्ष आफ्नो कब्जामा लिइसकेको छ र यो आफ्नो मातहत अनुसार राखेर चाहिँ यसलाई निर्माण कार्य गर्ने र यसलाई चाहिँ संरक्षण गर्ने भन्ने स्थानीयहरूको भनाइ छ। र पछिल्लो समय चाहिँ यसलाई संरक्षण गर्न छोडेर चाहिँ नयाँ आधुनिकरणका भवनहरू बनाएर चाहिँ यसलाई तहस नहस मेट्ने प्रयास गरिरहेको, चलखेल रणनीति अपनाइरहेको भन्ने कुरा चाहिँ यहाँका स्थानीयले बताइरहेका छन्। र हामी यहाँका स्थानीय अर्थात् स्वतन्त्र अभियन्तासँग चाहिँ हामी कुराकानी गर्नेछौँ र यो अवस्थामा किन आयो त यो भवन जुन नील दरबारका रूपमा यो स्थापित भइसकेको थियो र यसको छुट्टै इतिहास छ हेर्दाखेरि। र गोदावरी पनि एउटा पर्यटकीय स्थल हो। यहाँ चाहिँ वर्षेनी हजारौँजनाहरू चाहिँ हजारौँ लाखौँ विदेशी तथा नेपालकै पर्यटकहरू होइन, नेपालीवासीहरूले यसमा चाहिँ यो ठाउँ चाहिँ घुम्न आउने गर्थे। र यसको विषयमा के हो त खास, साँच्चीकै यो पुरातात्विक भवनलाई चाहिँ भत्काएर आधुनिक भवन बनाउन थालिएको र यसलाई चाहिँ ठेकेदार पोस्ने तरिकामा चाहिँ यो भवन निर्माण यो भत्काएसँगै चाहिँ अर्को नयाँ आधुनिकरण भवन चाहिँ बनाउने हो भनेर हामी यसको विषयमा जिज्ञासा राख्नेछौँ। नील दरबारको ऐतिहासिक महत्त्व छ र यो महत्त्वपूर्ण भवनलाई जुन पुरातात्विक भवनलाई चाहिँ भत्काएर आधुनिकरण भवन बनाउने तथा ठेकेदारलाई पोस्ने गरी चाहिँ यो भवन निर्माण गर्नका लागि दिइने भन्ने एउटा रणनीति भइरहेको चाहिँ स्थानीयहरूले बताइरहेका छन्। र यसको वास्तविकता के हो त, यसको इतिहास के हो र यो बचाउनु पर्ने यो जुन जीर्ण भएको भवन छ यसलाई बचाउनु पर्ने कारण के त होइन, स्थानीयले यसलाई कसरी लिएका छन् त, हामी स्थानीय तथा नागरिक अगुवासँग कुराकानी गर्नेछौँ।
मूलत गोदावरी आफैमा एउटा प्रकृतिको खुला विश्वविद्यालय। यहाँ महत्त्वपूर्ण ऐतिहासिक स्थलहरू धेरै छन्। धार्मिक, पर्यटकीय र पर्यावरणीय महत्त्वको गोदावरी, जहाँ तात्कालीन शाही वनस्पति उद्यान अहिले मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापनापछि राष्ट्रिय वनस्पति उद्यानमा रूपान्तरित भएको छ। यो एउटा प्रकृतिको खुला सङ्ग्रहालयको डिजाइन यही नीलदरबारमा बसेर तत्कालीन राजा बेलायत महेन्द्र बेलायतको भ्रमणबाट फर्किँदा जेफ्री र टोनी सिलिङ भन्ने दुई वैज्ञानिक वनस्पति विज्ञ र उद्यान विज्ञहरू सँगसँगै आएका थिए र उनीहरूले यही नीलदरबारमा बसेर यो सिङ्गो वनस्पतिको परिकल्पना, कहाँ यसलाई शीतगृह बनाउने, कहाँ प्रयोगशाला बनाउने, कहाँ चाहिँ गार्डन बनाउने, कहाँ पोखरीहरू बनाउने, यसको डिजाइन गरेको यो ऐतिहासिक स्थल। त्योभन्दा पनि महत्त्वपूर्ण तात्कालीन राणाकालीन समयमा काठमाडौँको त्यति बेला त प्रचण्ड गर्मी भन्थे राणाहरूले भनेको सुनिन्थ्यो र त्यो गर्मी छल्नका लागि यो गोदावरी रोजेको थियो। अलि पर अर्को दरबार जहाँ राणा श्री तीन महाराजहरू बस्थे भने यो भवनमा राणाका गुरुहरू र केही मुद्दाहरू मुकाम गोदावरी भनेर छिनिएका पनि छन्। यो भवन आफैमा ऐतिहासिक छ र यो भवनको विशेषता अहिले आर्किटेक्टको हिसाबले पनि अलिकति फरक छ र अहिले नयाँ बनाउनुको सट्टा संरक्षण गर्दाखेरि कम लागतमा बन्छ र कर्मचारीहरूको सही नियत होस्, गलत नियत नहोस्, यो संरक्षण होस् भन्ने चाहिँ आम स्थानीयवासीहरूको भनाइ छ। र संरक्षण धेरै दरबारहरू भएका छन्, पाल्पाको रानी महल, गोर्खाको दरबार, नुवाकोटको दरबार भने यसलाई पनि जहाँ वनस्पति उद्यानको परिकल्पना गरियो, डिजाइन गरियो, त्यो भवनलाई अहिले भत्काउनुको सट्टा संरक्षण गर्नुपर्छ र यहाँ घुम्न आउनेहरूलाई एउटा सूचना केन्द्र यहीँ राखेर यसका पर्यावरणीय महत्त्वहरू, जलाधारका महत्त्वहरू, गोदावरीमा चाहिँ अप्राप्य वनस्पतिका कुराहरू 350 भन्दा बढी पुतली पाइन्छ, चराहरूको संरक्षित क्षेत्र, आयुसिएन लगायतदेखि चाहिँ वर्ल्ड चाहिँ बर्ड कन्जर्भेसनले चाहिँ संरक्षित गरेको क्षेत्र, यी सबै आउने विद्यार्थीहरूलाई, पर्यटकहरूलाई बताउने एउटा सूचना केन्द्र र पनि फरक खालको ठाउँमा हामीले सूचना प्राप्त गर्न सक्यौँ, यस्तो भवन रहेछ भन्यो भने त्यो ठाउँ सँगसँगैको महत्त्व यो भवनले दिन्छ जस्तो लाग्छ। सम्बन्धित निकायको ध्यान आकृष्ट होस् भनेर चाहिँ तपाईँहरूका बिचमा यति कुरा राखेँ।
राष्ट्रिय वनस्पति उद्यान र राष्ट्रिय हर्बेरियम तथा प्रयोगशालाले चाहिँ यो दुईटाको मुठभेड हुँदाखेरि चाहिँ यो भवन चाहिँ जीर्ण अवस्थामा छ र यसको व्यवस्थापन, यसको संरक्षण चाहिँ भइरहेको छैन र यसलाई ध्वस्त बनाएर नयाँ तरिकाको आधुनिक भवन बनाइने भनिएको छ र यसलाई चाहिँ ठेकेदारहरूलाई पोस्ने गरी र आफ्नाहरूलाई पोस्ने गरी र आफूले पनि यहाँका हाकिमहरूले चाहिँ अलिकति भनेको त्यस्तै खालको लाभ लिनका लागि चाहिँ यो भवनलाई ध्वस्त र यसलाई संरक्षण नगरिएको भन्ने स्थानीयहरूको भनाइ छ।
अब रणनीति र सत्यता त सम्बन्धित निकायका यसका विभागीय प्रमुखहरूले भन्नुहोला। अहिले अपुष्ट रूपमा सुन्न आएको यसलाई भत्काइँदैछ र यो ठाउँमा चाहिँ कर्मचारी आवास बन्दैछ भन्ने सुन्नमा आएको छ। त्यो गरिनुको सट्टा यसलाई मौजुदा अवस्थामै राखेर संरक्षण गर्ने हो भने अवलोकनका लागि आउने, केही खोज तथा अनुसन्धानका लागि आउनेहरूका लागि चाहिँ यो भवन साँच्चै नै कोसेढुङ्गा हुन्छ, भत्काइनु हुँदैन। र केही भेस्टेल इन्ट्रेस्टले चाहिँ भत्काउन ठेक्का गर्ने, फेरि नयाँ भवन बनाउने डिजाइनमा ठेक्का गर्ने, नयाँ भवनका लागि ठेक्का गर्ने र आफू पनि शुभ लाभ लिने केही तत्त्वहरू हुन सक्छन्। त्यो अछुतो छैन, अहिले तपाईँहरूका बिचमा पनि जगजाहेर छ। यो कुराहरूबाट यो भवन मुक्त होस्, यहाँको सम्बन्धित निकाय मुक्त होस् र यसलाई संरक्षण गरोस् भन्ने माग हो।
गोदावरी नगरपालिका वडा नम्बर 3 अवस्थित रहेको यो नील दरबार र यसको पछाडिको पृष्ठभूमि जुन चाहिँ यो राणाहरूको ग्यारेज अर्थात् बस राख्ने ठाउँ र यहाँ चाहिँ पुरेतहरूको राजा महाराजाहरू राणाहरूको चाहिँ पुरेतहरूको यो भान्सा कोठा र पुरेतका भान्से घर बस्ने यो ठाउँ देख्न सकिन्छ र यो चाहिँ पछिल्लो समय दयनीय अवस्थामा छ, जुन यसलाई संरक्षण गर्ने निकायहरू गुपचुप बसेका छन्। जस्तै र यसका दुई संस्थाबीच जुन द्वन्द्व छ, जुन द्वन्द्व र किचलो छ, यो चाहिँ नीतिगत हो कि यो आन्तरिक हो, यो किचलोको विषयमा चाहिँ हामी त्यति जानकार छैनौँ र यो के हो भन्ने स्पष्ट छैन। र यो अवस्था, यो दयनीय अवस्था छ जुन यो जङ्गलको बिचमा, यो घनार जङ्गलको बिचमा जुन यो पर्यटकीय स्थलको भण्डारको रूपमा लिइन्छ यो गोदावरीलाई, जुन यो पर्यटकीय स्थल जुन यो चाहिँ एक शताब्दी बितिसकेको यो भवनलाई चाहिँ संरक्षण गर्नुपर्ने निकायहरू चाहिँ जुन नीतिगत भनौँ वा जुनसुकै रूपमा चाहिँ यो किचलो देखिन्छ, यो किचलोले गर्दाखेरि चाहिँ यो अहिले दयनीय जीर्ण अवस्थामा छ। यसलाई चाहिँ संरक्षण गर्ने तपतप निकायहरू चाहिँ चुपचाप बसेका छन्, गुमनाममा बसेका छन्, जुन यसलाई चाहिँ संरक्षण गर्नुपर्ने हो। र यो आन्तरिक किचलोको कारण चाहिँ यस्ता भवन जुन ऐतिहासिक भवनहरू, पुरातात्विक भवनहरू चाहिँ संरक्षण गर्नुपर्ने राज्यको दायित्व पनि हो। यो चाहिँ राज्यको ध्यान आकर्षण हुनुपर्ने आवश्यक छ।
यो जीर्ण अवस्थामा पुगेको भवन कति बेला गोर्ल्याम गुर्लुम ढल्छ पत्तो छैन। बेलैमा यो सम्पदाको संरक्षणमा ढिला सुस्ती किन भइरहेको छ भन्दा केही स्वार्थ समूह यो दरबार भत्काउन चाहन्छ।
पटक पटक स्थानीयले नील दरबार गोदावरीको आकर्षण हो, इतिहास यो दरबारसँग जोडिएको छ भनेर सम्बन्धित निकायसम्म पुगेर जानकारी गराउँदा पनि वास्ता बेस्ता नहुनुले दरबारको अस्तित्वमाथि सङ्कट मडारिएको छ। 9 दशक गोदावरीमै बिताएका स्थानीयको रोचक भनाइसहित उपस्थित हुनेछौँ यो सानो विश्रामपछि। अभियन्ताको अभियान चालु छ, स्थानीयको सक्रियता जारी छ, तैपनि चासो दिँदैनन् सम्बन्धित पक्ष। सरकारी कर्मचारीको लापरवाही देख्दा लाग्छ उनीहरू नै यो ऐतिहासिक दरबार संरक्षणको पक्षमा छैनन्। आन्तरिक पर्यटनको रमणीय स्थल गोदावरी, त्यसमा पुरातात्विक महत्त्वको नील दरबारको जीर्णोद्धार गरी प्रचार प्रसारको अभियान थाल्ने हो भने गोदावरी आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्छ। हाम्रो चासो के भने सिंहदरबारको कौसीबाट देखिने गोदावरीको यो ऐतिहासिक महत्त्वको दरबारमा सत्तासीनहरूको आँखा नपुग्नुको कारण चाहिँ के त? किन उपेक्षित भयो नील दरबार?
नीलदरबार चाहिँ नि के थियो भने उनीहरूको चाहिँ गुरुहरू गुरु पुरोहितहरू बस्ने बनाएको हो त्यो खास। त्यो तल गुरुको दरबार भन्ने पनि त्यहाँ पुरोहितहरू गुरुहरू के उहाँहरू बस्ने, त्यो नीलदरबार भनेर चाहिँ नि खास बनाएकै त्यही हो। उनीहरू राणाहरूले चाहिँ नि आफ्नो पुरोहित या गुरुहरूलाई राख्ने बनाएको ठिक ठिक कोठा बनाएको छ त्यहाँ, माथि पनि छैन। त्यो यिनीहरू राणाहरूले त पहिले बनाइसकेको थियो नि त। यहाँ त यो ठुलो दरबार यो कुन शमशेर भन्ने थाहा छैन मलाई, अलिक बिर्सिन्छु म। चन्द्र शमशेर या जुद्ध शमशेरले बनाएको हो सबै त्यो। 100 वर्षभन्दा अगाडि नै हुनुपर्छ, पहिल्यैदेखि नै थियो भने। हामी खेल्न जान्थ्यौँ त्यहाँ केटकेटीमा पनि, तर त्यो यतापट्टि यस्तो लुक्ने ठाउँ बनाएको छ क्या यस्तो, उनीहरूले के गर्न बनायो त्यो थाहा छैन। पछाडि पनि त्यस्तै छ हेर्दाखेरि। त्यहाँको चाहिँ नि भित्र कोठा छैन ठुलो, एउटा कोठा ठुलो छ, एउटा कोठा यता ठुलो छ सानो, र माथि छात पनि छैन तिनीहरूको त्यो। अनि एउटा सानो त्यो के किचन जस्तो भनौँ न अहिलेको लागि किचन जस्तो कोठा छ। के गरेर बनायो त्यो थाहा छैन। यस्तो सम्पदाहरूलाई त जोगाएर राख्नु पर्थ्यो पछिको सम्मको लागि। कसो हामीभन्दा अब त पछिल्लो पिँढीले पनि देख्न पाउँछन् यो कसले बनाएको के गरे भन्ने मात्रै हो, यस्तो दरबार थियो है भन्ने त भन्न पाउँछन् नि। मैले भन्छु कि ऐतिहासिक कुरा चाहिँ कुनै पनि नासिनु हुँदैन, हाम्रो धर्मले दिँदैन। ल हामी हिन्दू धर्म हिन्दू हौँ, हामी हिन्दू परम्परामा रहेका छौँ, हिन्दू संस्कारमै रहेका छौँ, हामी त्यसैलाई मान्यता दिएर त्यो पनि त एउटा परम्परा चाहिँ नि संस्कार बनाएर राखे होला नि त राणाहरूले, आफ्नो ऐस मात्रै गर्नु त होइन होला, पछिसम्म काम लाग्छ यो भनेर बनाएका होला नि त। त्यस्तो चिज त भत्काउनु नहुने हो।
अब त्यो नील दरबार भनेपछि एउटा ऐतिहासिक घर जस्तै हो। अब यो चाहिँ हाम्रो यो चाहिँ हजुरहरू आउनुभएको राष्ट्रिय वनस्पति उद्यान हो। अब यो राष्ट्रिय वनस्पति उद्यानको स्थापना सन् 1962मा भएको हो, विक्रम सम्वत 2019 सालमा। 2019 सालमा स्थापना हुँदाखेरि दुईजना बेलायती ल्यान्डस्केप डिजाइनरहरू त्यही घरमा बस्नु भएको थियो, ज्याफ्री हटलट र टोनी सिनिङ भन्ने। त्यो चाहिँ हाम्रो गार्डनको लागि अलि विशेष महत्त्व भएको घर हो। त्यो स्थापना कालदेखि नै गार्डनसँगै भएको हो। समग्रमा यो जुन हाम्रो राष्ट्रिय वनस्पति उद्यान र उतातिर बाटो पारी चाहिँ राष्ट्रिय हर्बेरियम भन्ने अफिस छ, दुवै चाहिँ वनस्पति विभाग अन्तर्गतको कार्यालय हुन्। पहिला दुवै एउटै थियो त्यतिखेर, नील दरबार पनि गार्डनमा थियो त्यतिखेर। त्यो ठ्याक्कै कहिले छुट्टियो भन्दा नि अफिस छुट्टिएको 2056 साल हो। अब त्यो ठ्याक्कै छुट्टिएको भन्दा नि अब उहाँहरूले व्यवस्थापन गरिराख्नु भएको छ। यो ठ्याक्कै अब 2056 सालमा दुइटै अफिस छुट्टियो। त्यसपछि बिस्तारै बिस्तारै त्यो क्रमशः भनौँ न, पहिला अब हाम्रै सरहरू बस्नुहुन्थ्यो, बिस्तारै अब दुवै एउटै अफिस भएकोले गर्दा पछि उहाँहरूले नै अब त्यसको व्यवस्थापन गरिराख्नु भएको छ। एक्ज्याक्ट इयर चाहिँ थाहा छैन, तर करिब करिब 10 वर्ष जति भयो होला। अब त्यो अब हाम्रो कार्यक्षेत्रभित्र नै परेन, हुन त वनस्पति विभाग अन्तर्गतकै भयो, त्यो अब राष्ट्रिय हर्बेरियमले व्यवस्थापन गर्नुपर्ने हो, उहाँहरूले गरी पनि राख्नु भएको छ होला। तर अब भुइँचालोमा अलिक क्षति भएको थियो, त्यसपछि अब त्यतिखेरसम्म एकजना सर पनि बस्नुहुन्थ्यो, अहिलेको अवस्था ठ्याक्कै हामीलाई थाहा छैन।
हर्बेरियम अन्तर्गत रहेको नीलदरबारलाई पनि हामी सबै निकायहरूको समन्वयमा यसलाई चाहिँ संरक्षण गर्नुपर्दछ भन्ने कुरोमा मेरो अडान छ र अडान रहिरहनेछ। यो वडा अध्यक्ष ठिकलाई ठिक बेठिकलाई बेठिक होला, हात्ती ठुलो होला तर त्यसलाई घिसार्ने तान्ने माउती भनेको यो वडा अध्यक्ष हो। भोलि उहाँहरूले त्यसलाई तहस नहस गर्न खोज्नुभयो भने त हामीले वडाको अध्यक्षको हिसाबले त्यो गर्न दिँदैनौँ। त्यो न हर्बेरियमको पर्सनल हो न गार्डनको पर्सनल हो, त्यो नेपाल राष्ट्रको सम्पत्ति हो। त्यो सम्पत्तिको संरक्षण गर्न जनताले मलाई निर्वाचित गराएर पठाउनु भएको छ। यहाँको इतिहास हेर्नुहोस्, फेरि कतिपय चिज त मैले नै भत्काइदिएको छु, फेरि यस्ता चिज होइनन् जो राज्यले वर्जित गरेका छ। मार्बल फ्याक्ट्रीको अलिकति कुरा राख्नुहोस्, त्यसले धेरै डिस्ट्रोय गरेको थियो, धेरै प्रलोभन पनि दिएको थियो मलाई, धेरै धम्की नै दिएको थियो, तर हामीले त्यसलाई चाहिँ सम्मानित अदालतको निर्णयलाई सदर गर्दै त्यहाँ रहेका सम्पूर्ण संरचनाहरू हटाउने क्रममा हामी छौँ भने त्यस्ता चिजलाई चाहिँ हामी हटाएर यहाँको विकास क्रममा ढाल्दैछौँ। तर यो पुरातात्विक हिसाबको जो महत्त्व छ, मैले भने नि हाम्रा पितृको महत्त्व के छ त? अब मरिसकेको पितृ छोडिदियो भइगयो त। यदि यो छोड्दै जाने हो भने हाम्रो देश नेपाल जो राष्ट्र छ विश्व मानचित्रबाट हराउँछ। ल सगरमाथा छोड्दै गए के होला, बुद्धलाई छोड्दै गए के होला, पुरातात्विक चिजलाई छोड्दै गए के होला? अनि यदि कुनै कतैबाट यस्तो ग्राइन्ड डिजाइनिङ भएको छ भने म यो वडाको वडा अध्यक्ष, मेरो अझ कार्यकाल 3 वर्ष छ, हामी वडामा वडा अध्यक्ष भए पनि या नभए पनि सचेत नागरिकको हिसाबले पनि त्यहाँ जनताले नै आवाज उठाउन पाउँछ। र मेरो कार्यकालमा कुनै अमुक व्यक्ति, संस्था, पात्रले त्यसलाई डिस्ट्रोय गर्ने सपना देख्न सक्दैन।
यो पुरातात्विक महत्त्व बोकेको ऐतिहासिक नील दरबारको राज्यले संरक्षण गर्नुपर्छ, यसको जीर्णोद्धार गर्नुपर्छ र यो रमणीय क्षेत्रलाई सुरक्षित राख्न राज्यले सक्रियता देखाउनुपर्छ। सरकारमा बस्ने जिम्मेवार निकायका जिम्मेवार कर्मचारीहरूलाई विनम्रतापूर्वक हाम्रो आग्रह छ, यसको संरक्षणमा सकारात्मक भूमिका खेलिदिनुहोस्। स्थानीय निकायले आफ्नो क्षेत्रको यस्तो पुरातात्विक महत्त्वको संरचना संरक्षणमा लाग्नुपर्छ, चुक्नु हुँदैन। स्थानीयको सक्रियतामा सबैको एकबद्धता हुनु जरुरी हुन्छ। नागरिक शक्ति र जनसमर्थन नै गाउँ ठाउँको विकास गर्ने मियो हो। यो मियो भाँचियो भने बैरीले आँखा गाड्छन्। गोदावरीवासीको सक्रियतामा नील दरबारको अस्तित्व जोगियोस्, हाम्रो आग्रह यति हो। हवस् त आजको खबर भित्रको खबर यति नै। भोलि अर्को विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।